पर्मानेन्ट पोलिटिकल सोल्युसन पहाड तराई डुवर्सको विषयलाई लिएर बङ्गाल सरकारका शासन प्रणाली चलाउने चिफ मिनिस्टरलाई हामीले यो विषयलाई राखेका छौँ। अनि यो विषयमा उहाँले पनि खुलेआम डुवर्सको आँगनमा पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ हामीले गर्छौँ भन्ने विषय उहाँले राख्नुभयो। पश्चात चाहिँ आज हामी घर भित्रेका हौँ। स्वाभिमान बेचेर विमल गुरुङ भित्रेको होइन, आफ्नो जाति र माटोलाई बेचेर विमल गुरुङ भित्रेको होइन। मैले त्यति बेला पनि भनेका थिएँ, आजको समयमा बङ्गालको राजनीतिको स्थिति यो छ, त्यसले गर्दाखेरि 2021 को इलेक्सनमा हामी एलायन्स भएर काम गर्न चाहन्छौँ। 2021 को अगाडिसम्म एउटा पन्थीमा थियौँ, निस्वार्थ प्रकारले त्यो पन्थीलाई हामीले सहयोग गरेर आफ्नो जाति र अस्मिताको केही भलो हुन्छन् भनेर आज प्रतीक्षामा बसिरह्यौँ। तर त्यहाँबाट केही कुरो नहुँदाखेरि, केही कुरो पाउन नसक्दाखेरि आज हामीले फेरि पनि अर्को पन्थीलाई हेरेर हामीले अब राजनीतिकमा अब सठिक प्रकारको निर्णय लिन पर्छ भनेर आज हामीले त्यो बाटो अपनाउन अगाडि हामीले सबै कुरोलाई आज डिस्कस गरेर हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई नै हामीले अगाडि राखेर हामीले काम गर्यौँ। र यो चिजको लागि धेरै मानिसहरूले विमल गुरुङले आज गोर्खाल्यान्डलाई बिर्स्यो, जातिलाई बिर्स्यो, माटोलाई बिर्स्यो भन्ने कुरा छ। तर मैले आउनुभन्दा अगाडि 2021 को इलेक्सनलाई हेरेर जसले आज हामीलाई जुन प्रकारको पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि अगाडि बढाउँछन् उहाँलाई हामी 2021 को इलेक्सनमा सपोर्ट गर्छौँ टिएमसी सरकारलाई भनेर खुलेआम भनेको मैले लुकाई छोपाई आज भित्र कोठामा बसेर मैले डिसिजन लिएको होइन, ओपनली डिसिजन लिएको। मैले भने बाटो हग्छु त म आँटैले हग्छु, मुख छुपाएर हग्दिनँ। मैले यसरी काम गरेको र अहिले पनि भनेका छु मैले त्यति बेला पनि कि 2024मा जसले मेरो जाति र अस्मिताको माटोको कुरा गर्छन् उसलाई नै 2024मा जिताएर पठाउँछु भन्ने कुरा मैले सन्देशको रूपमा दिइसकेका छु। जवाब यही नै रहन्छ, यही नै रहन्छ, किनभने म एउटा शहीद परिवारको फ्यामिलीको एउटा मेम्बर हुँ। मलाई जति बेला मेरो दाजु विजय गुरुङलाई मेरो छेउबाट आज लगेर 4 टुक्रा 5 टुक्रा आज गरेर आज लास पनि मैले उहाँबाट ल्याउन पाइनँ। त्यस्तो अवस्था आज जाति र अस्मिताको निम्ति एउटा दुईटा दाजुभाइ आज एउटा आवाजमा परवाह नगरिकन निक्लिँदाखेरि आँखाको अगाडि 2-3 टुक्रा आज यसरी भएर पनि मैले लासधरि आज ल्याउन नपाउने त्यसको फेमिली म आज कुशको लास बनाएर 9 महिना बादमा कुशको लास बनाएर मैले आफ्नो क्रिया दाजुको गरेको त्यस्तो फेमिली हो म। त्यसले गर्दा मलाई जाति बेचेर माटो बेच्यो भन्ने कसैले पनि, बरु म राजनीति गर्दिनँ, बरु म राजनीति गर्दिनँ, बरु भोकै बस्छु म, तर म जाति र माटोलाई अस्मितालाई बेच्ने व्यक्ति चाहिँ कदापि होइन। यो चाहिँ तपाईँहरूले एकदमै मेरो यो आज तपाईँलाई मैले यही कुरो भन्न चाहेको थिएँ, किनभने राजनीतिक धेरै कुरो उथल पुथल हुन्छ। अब मैले यहाँ पर्मानेन्ट पोलिटिकल सोल्युसनको विषयमा सरकारसँग बात गरेर अब यो विषयमा आदान प्रदान गरेर अब हामीले योपट्टि जान पर्छ, यो विषयमा जान पर्छ। हाम्रो छोराछोरीको अवस्था यो 3.5-4 वर्षको अन्तरालमा आज छिन्न भिन्न भइसकेका छन्। मेरो छोराछोरी आज 4 वर्षको अन्तरालमा यो कोभिड-19 खाइदियो खाइदियो, सँगसँगै आज 4 वर्षको अन्तरालमा राम्रो चिज यो पहाडमा जन्मेका छैनन्। मेरो छोराछोरी डाक्टर भएर जन्मेका छैनन्, इन्जिनियर भएर जन्मेका छैनन्।
IAS IPS भएर जन्मेका छैनन्। यो 4 वर्षको अन्तरालको रिकर्ड हेर्नुहोस्, तर ड्रगिस्ट भएर जन्मेको छ यो पहाडमा यो छोराछोरीहरू। यो पहाडको कन्दला कन्दलामा, बस्ती बस्तीमा मेरो नानीहरू आज इजी मनी इजी मनी कलकलाउँदो पढेका भाइ बहिनी आज रोजगारको खोजीमा प्रत्येक प्रान्ततिर गएर आज कोभिड-19ले घर वापसी भए पश्चात यहाँ काम पाएनन्, नोकरी पाएनन्। कोभिड-19ले यस्तो अवस्था बनाइदिए र यसलाई अर्को इस्युले आज थुने छेके। त्यो नानीको भविष्य आज 500 रुपियाँ र 1000 रुपियाँ पाउँदाखेरि त्यो नानीले केही नै पाएको जस्तो भनेर आज 500 रुपियाँ पाए, भोलि 500 रुपियाँ पाए, पर्सिदेखि त्यो 1000 रुपियाँ गोजीमा बस्दाखेरि त्यो नानीको मेन्टालिटी जुन प्रकारको सोचाइ के चाहिँ भयो भन्दाखेरि आज गाउँ गाउँमा विभिन्न प्रकारको नराम्रो कुराहरू युज गर्ने, नराम्रो कुरो खाने, यस्तो कुरोमा ज्यादा भन्दा ज्यादा आज हाम्रो छोराछोरी आज कोभिड-19ले एउटा पन्थीलाई आज धेरैभन्दा धेरै अप्ठ्यारो पारेको छ। तर अर्को पन्थी अब सबैभन्दा भयानक यो पहाड क्षेत्रहरूमा कोभिड-19 भन्दा पनि डरलाग्दो भाइरस चाहिँ आज ड्रग्सले गर्दाखेरि डरलाग्दो अवस्था हुँदैछ। यसले चाहिँ प्रत्येक घरको होल फ्यामिलीलाई आज भाइरसले, यो ड्रग्सको भाइरसले छोएर आज सत्यनाश पारिरहेका छन्। कतिवटा गाउँमा आज चोरी चकारी सुरु भइसकेका छन्, कतिवटा जग्गामा मर्डरहरू हुन थाले। सोच्नुपर्ने कुरा यो भएकोले गर्दाखेरि अब हामीले राजनीति गर्न पर्छ, पहाडको भविष्य बनाउनु पर्छ, यहाँको मेरो छोराछोरीको भविष्य बनाउनु पर्छ। यो भाइ बहिनी छोराछोरीलाई रोजगारको बाटोमा आज पोलिटिकलाइज, आज भिक्टिमाइज बनाएर राजनीति गर्नु हुँदैन। यिनीहरूलाई राम्रो बाटो देखाएर यिनीहरूलाई राम्रो रोजगारको बाटोमा अगाडि बढाउनु पर्छ। यो थिङ लिएर हामीले काम गर्न पर्छ। मलाई भोटको राजनीति लिएर आज चेयरको राजनीति गरेर आज मलाई यहाँ राजनीति गर्नु छैन। मलाई समाज जोगाउनु पर्छ, मेरो जातिलाई जोगाउनु पर्छ, मेरो आमा बाबाको छोराछोरीलाई जोगाउनु पर्छ। यो आधारमा मैले काम गर्न चाहेका छु। मलाई पोलिटिक्स गरेर चेयर ओगटेर इलेक्सन लडेर चेयर ओगट्ने त्यो प्रथा लिएर विमल गुरुङ आज बसेको भए अहिले पनि टिल now विमल गुरुङ अहिले पनि जिटिएको चिफ एक्जिक्युटिभ क्याबिनेट ऱ्याङ्कको मिनिस्टर भएर नै बसेका हुन्थे। तर मैले कहिले पनि चाहिनँ, कहिले पनि चाहिनँ। मैले चाहे मेरो पहाडको भविष्य, पहाडको छोराछोरीको भविष्य मैले उज्जवल पार्न पर्छ भने अब मैले पक्का राजनीति गर्न पर्छ, मेरो छोराछोरीको भविष्य लिएर, यो पहाडको भविष्य लिएर। यो आधारमा आज म यहाँ आएका छु, यो 27 जुलाईको कार्यक्रम लिएर। र गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा आज धेरैभन्दा धेरै मानिसहरूको कोभिड-19ले घरको मेम्बरहरू आज धेरैभन्दा धेरै नोक्सान भएका छन् र हामी लागिरहेका छौँ। अहिलेको घडीमा पोलिटिक्स भन्दा पनि ज्यादा सामाजिक दृष्टिकोणमा मानिसलाई बचाउनु पर्छ। आज रिलिफको विषयलाई लिएर, आज सेनिटाइजको विषय लिएर, मेडिकलको दृष्टिकोणहरूमा सबै कुरोहरूलाई लिएर आज हामीले काम गर्न पर्छ। त्यसले गर्दा हामी सरकारलाई पनि अपिल गर्छौँ, आज सर्भिस सेलेक्सन बोर्डलाई आज सबैभन्दा मेन अगाडि अब गएको दिनहरूमा हामी यो कुरोलाई चर्चा गरेर अब हाम्रो नानीहरूले आज यहाँ नोकरी पाउनको लागि जति पनि आज यो पहाडमा क्षेत्र क्षेत्रमा भ्याकेन्सीहरू छन्, यो भ्याकेन्सीहरूलाई फुलफिल गर्नको लागि अब सबैभन्दा पहिलो पन्थीमा यो काम हुन्छन् कि हाम्रो छोराछोरीलाई चाहिँ अब हामीले राम्रो बाटोमा हिँडाउनको लागि चाहिँ अब हामीले यो काम गर्न पर्छ कि सर्भिस सेलेक्सन बोर्डलाई आज गठन गरेर यो चिजमा आज जति पनि आज भ्याकेन्सीहरू छन्, यो चिजहरूमा हाम्रो छोराछोरीलाई आज पढेका भाइ बहिनीलाई आज रोजगार दिनको लागि अगाडि बढ्न पर्छ। सित्तैमा एक कन्ची खर्च नगरिकन जसरी 2000 12 पश्चात हामीले 630 जनालाई एक लाल कन्ची पनि खर्च नगरिकन 630 जनालाई आज प्राइमेरी शिक्षा हामीले दिए र टिचर बनाउनमा सक्षम भयौँ। 478 जनालाई आज हाई स्कुलमा टिचर दिन आज सक्षम भयो। 5 कन्ची पनि आज घुस खाएन कसैले। अनि डिआई, त्यति बेलाको डिआईले आज त्यहाँनिर कतिवटा अफिसियली कतिवटा खर्च माग्दाखेरि मैले त्यो डिआईलाई पनि ट्रान्सफर गरेको छु, सस्पेन्ड गरेको छु। यस्तो अवस्थालाई आज हामीले गरिब दुखीको आमा बाबाका छोराछोरीले आज दुःख पीर मार्ग गरेर दुध बेचेर, पत्ती टिपेर, कुल्ली काम गरेर मेरो आमा बाबाले छोराछोरीलाई पढाएको हुन्छन्। 3 लाख र 4 लाख आज घुस दिएर टिचर आज मेरो छोराछोरीले पाउन गर्न सक्दैनन्। त्यसले गर्दा आठाना पनि खर्च नगरिकन मेरो छोराछोरीले आज रोजगार पाउन पर्छ भन्ने मेरो सोचाइ विचार। र यो सबै कुरोलाई लिएर आज हेर्नुहोस्, मेडिकल दृष्टिकोणमा कोभिड-19ले आज यति भयानक भइसक्यो। पहाडको जति पनि आज कोभिड-19 भेटेपछि सबैलाई आफ्नो आमा बाउलाई छोराछोरीलाई बचाउने इच्छा हुन्छ, सबैलाई इच्छा हुन्छ। जसै गरे पनि गएर प्राइभेट हस्पिटलमा लान्छु भनेर बचाउँछु भन्ने हुन्छन्। तर यहाँबाट जब सिलगढी हामी लान्छौँ, पुगेर जस्ट त्यो उहाँको एउटा काउन्टरमा मात्र पुगेका हुन्छौँ, 2 लाख 2.5 लाख डिपोजिट माग्छन्। र कसरी हाम्रो 2 लाख 2.5 लाख रुपियाँ खर्च गरेर हाम्रो आमा बाबाले त्यहाँनिर सेक्युरिटी मनी बुझाउन सक्छन्? र यहाँनिर मेडिकल दृष्टिकोणमा यत्रो ठुलो अब डिस्ट्रिक्ट हस्पिटल मामुली कुरो होइन, महकुमा हस्पिटल होइन, अब त डिस्ट्रिक्ट हस्पिटल भयो यो। अनि डिस्ट्रिक्ट हस्पिटलमा पाउनुपर्ने सहुलियत र पाउनुपर्ने बेनिफिट चाहिँ अब यो कालिम्पोङको आँगनमा प्रत्येक बस्तीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, सहरका दाजुभाइ दिदीबहिनीहरूलाई आज यो चिजहरू पाएको हुनुपर्छ। मेडिकल दृष्टिकोणमा पनि आज हेल्थ डिपार्टमेन्ट तर्फबाट पनि आज यो चिज आज यहाँ स्वादिलो मिठो भएको हुनुपर्छ। यो यस्तो चिजको लागि अब हामीले काम गर्छौँ भन्ने विषयलाई लिएर हामी अगाडि बढेका छौँ।